ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
आज छैठौँ दिन यहाँहरूलाई म छैठौँ अध्यायको कथा श्रवण गराउँदैछु। यहाँहरू एक भक्त एक चित्त भएर कथा श्रवण गर्नुहोला। अतः षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याए आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव आएका थिए। महादेव पनि आई बसेका थिए। त्यही बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने, यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगको जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानर जस्तो आँखा भएको मेरी छोरी, यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलोज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन मणि भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तिहरूलाई र बृहस्पति लगायतका ऋषिमुनिहरूलाई सब यज्ञ गर्न आरम्भ गरे। सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्ग चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले युक्त भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणिमाणिक रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गान वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेर हो कि के हेतु हो? विचार गरौँ भनी विचार गरी हेरौँ भनी तत्कालै वहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भने र सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। हे मा, हे प्रभु, मैले सबै कुरा जितेँ र अब के थाप्नुहुन्छ भन्दाखेरि शिवजीले झोक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नागका गहना थापे, त्यो पनि जितिन्। त्यस बेला दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमान चढी बडो उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, हे ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफूलाई चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा अन्यल गरी तलतिर मुन्टो पारी हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै पटक हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवीले बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो चढाउला? त्यो ब्रह्माण्ड संसारमा हजुरको जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिलक कुश समेत राखी कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसके। दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बखतमा नारद ऋषि त्यहाँ पुगी श्री महादेव सतीदेवी यी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा पहिरी, सतीदेवीलाई काखमा लिई, कोटि सूर्यको तेज धरी ज्वाजल्यमान सेत नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयौ भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल तपाईँका जपमा ध्यानमा मेरो चित्त लागोस्। हे परम ब्रह्मा, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले हे बृहस्पति सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुषसहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ आदि ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईलाई दुवैलाई देखिन, अरू देवता सबै आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ता कर्ताला तपाईलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागि यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन बोलाउनु भएन भनी मनमा विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ, नगए के होला? हे प्रिय, तिमी दुःख नमान भनी शिवजीले बुझाउँदा भए। यस्ता तरहले शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा भए नारदका सँगमा गई एकपाली हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा परिन्। महादेवले हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापतिसित माता बिरणीका चरणमा ढोगिदिई बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली विस्मययुक्त नम्र वचनमा बोलिन्, हे माता, हे पिता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईहरूको छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईहरूलाई के अपराध गर्नुभएको छ भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालका स्त्री पुरुषसहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईको जय हुने छैन। श्री महारुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्, उहाँपछि तपाईको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईले यज्ञ गर्नुभयो, यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्न योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुषसहित अनेक रत्न मणिमाणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्रका वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसै नाची जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला पहिरी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि लगाई दिगम्बर मतवाला भई जहाँ मन लाग्यो उहीँ पाउ राख्ने लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाएर राखु? यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या अनेक धेरैजना रहेका छन्। फेरि तेरा बहिनीहरू पनि भएका यस्ता ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकु?
33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा देख्दैमा घिनलाग्दोलाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त बोलाएको नबोलाएको हो। तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भने तँलाई समेत नडाकेको हो, त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन, त्यो त बौलाहा हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण विष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भने दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा र क्षुद्र वचन गरेको सुने मनले सहन नसके राता राता आँखा गरी नागका झैँ श्वास गरी सुस्केर हाली धारा केटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भन्दै ए महादेवको नाउँ उच्चारण गरी ए सतीदेवी अग्निकुण्डमा फाल हाली प्राण छोडिन्। हिमालय पर्वत केश्रे मेनकाको गर्भमा बास लिन गइन्। हे अगस्त्य मुनि, यो छैठौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछन् भन्ने सम्मको कथा यस अध्यायमा। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठः।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।